नेपाल क्यारिकेचर 2076 प्रदर्शनी उद्घाटन तथा पुरस्कार वितरण समारोह आज सम्पन्न भएको छ। कार्टुनिस्ट क्लब नेपाल र ललितकला प्रज्ञा प्रतिष्ठानको सहकार्यमा बबरमहल स्थित नेपाल कला प्रतिष्ठानमा कार्यक्रम आयोजना भएको हो। प्रदर्शनीमा राजेश हमाल, करिश्मा मानन्धर जस्ता कलाकारदेखि राष्ट्रिय कवि माधव प्रसाद घिमिरे, गायक जेवी टुहुरे, राजेश पायल राई लगायत विभिन्न सामाजिक व्यक्तित्वको कार्टुन चित्र राखिएको छ। प्रदर्शनीमा राखिएको कार्टुनमध्ये विरोचन मल्लले बनाएको राजेश पायल राईको कार्टुन चित्र उत्कृष्ट घोषित भयो। त्यस्तै नीति श्रेष्ठ र महेश बस्ताकोटी क्रमशः दोस्रो र तेस्रो स्थान हासिल गर्न सफल भए। प्रथम भएका मल्ललाई आयोजकले 20,000 पुरस्कार राशिसहित दोसल्ला ओढाएर सम्मान गरेको छ भने दोस्रो र तेस्रो हुनेलाई क्रमशः 15,000 र 10,000 पुरस्कार राशि प्रदान गरेको छ। कार्यक्रमका सभाध्यक्ष तथा नेपाल कार्टुनिस्ट क्लबका अध्यक्ष अबिन श्रेष्ठले कार्यक्रममा बोल्दै यस्तो कार्यक्रमले कलाकारहरूलाई थप प्रोत्साहन दिएको र कार्टुन क्षेत्रमा युवावर्ग खुलेर अगाडि आउन मद्दत गरेको बताएका छन्। नेपाल कार्टुनिस्ट क्लबले कार्टुन क्षेत्रको विकास र युवाहरूको संलग्नतालाई मध्यनजर गर्दै विगत 3 वर्षदेखि यस्तो प्रदर्शनी आयोजना गर्दै आएको छ। प्रदर्शनी जेठको 32 गतेसम्म जारी रहनेछ।
पर्सनल फेभरेट भनेर अब म यो निर्णायक समितिमा म पनि भएको नाताले अब पर्सनल फेभरेट भन्दाखेरि पनि त्यो फर्स्ट परेको कार्टुनलाई नै भन्छु म त। त्यसमा चाहिँ एक्जाजरेसन पनि राम्रो छ र मैले भने अब त्यो एक्जाजरेसन गरेर मात्रै पनि पुग्दैन, अब त्यसलाई कतिको मेहनत गरेछ त कलाकारले, होइन? एक्जाजरेसन भनेर कुनै शरीरका अङ्गहरू ठुलो सानो गर्दैमा अनुहार ट्याक्क सबैले चिन्ने भएर मात्र पनि पुग्दैन। त्यसमा चाहिँ उसको त्यो मिडियम भन्नाले तपाईँको कुन मिडियममा बनाएछ, डिजिटल गरेछ कि पेन्सिल गरेछ कि वाटर कलर गरेछ कि ओइल कलर गरेछ कि, त्यसमा अझ कति मेहनत गरेछ, बढीभन्दा बढी मान्छेले चिनिएको अनुहार र मेहनत पनि त्यत्तिकै गरेको र एक्जाजरेसन पनि राम्रो र त्यसलाई चिनाउनको लागि कुनै अर्को कुनै अब्जेक्टहरूको आड नलिएको। जस्तै।
म अब कलेजमा पढ्दैछु, फर्स्ट टाइम नै हो मेरो यो। म भर्खर सिक्दैछु नि त यो कार्टुन, यो क्यारिकेचर भन्ने चाहिँ हाम्रो पढाइ पनि हुन्छ कि, एउटा छुट्टै सब्जेक्ट छ, पढाइ हुन्छ, अनि सिक्दैछु। अनि फर्स्ट टाइम पार्टिसिपेट गरौँ त भनेर पार्टिसिपेट गरेको। क्यारिकेचर गर्दाखेरि मान्छेको स्पेसल फिचर्स केमा छ, फेसमा स्पेसल के छ, त्यो हेरेर गर्नुपर्ने हुन्छ। यसबाट चाहिँ आश गरेको थिएन।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।